प्रकाश मानसिंहले आज घोषणा गरिदिनु भयो, भावी सभापति काङ्ग्रेसको म हुँ 15 महाधिवेशन भनेर घोषणा गर्नुभयो, त्यो सही हो उहाँले भन्नुभयो।
होइन, अब सही त उहाँको व्यक्तिगत त्यो त स्वतन्त्रता हो नि, होइन होइन, मैले हिजो समर्थन गरेकै हुँ, अब भोलि अहिले पनि गरिरहेको छु त, तर भोलि अब सभापतिमा के गर्छु भने भोलि कुरा कसरी भन्न सक्छु म?
अहिले तपाईँको समर्थन छ प्रकाश मानसिंहलाई? ठ्याक्कै भन्नुहोस् तपाईँ, अहिले पनि गर्नु छ।
त्यस कारणले जो पनि कङ्ग्रेसको चाहिँ नेताहरू हुनुहुन्छ उहाँले चाहिँ म सभापति भनेर हिजो लडेकै हो त, प्रकाश मान्छे लड्नु भएन, लडेको मान्छेलाई उपसभापति भन्नु पाएन, सभापति लड्छु भन्नुभएको छ, स्वाभाविक होला त्यो।
Thank you so much.
यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको यो संसारमा रेयर हो। यो रेयर कुरामा हामी 84 सम्म गठबन्धन लिएर जान्छौँ। र अहिले हामीले यो बिचमा अब व्यवस्था नै ठिक भएर अब व्यवस्था नै परिवर्तन गर्नु पर्यो भन्ने पनि व्यापक कुरा आएको छ। यो व्यवस्था अब भन्दा उच्च व्यवस्था अरू हुन सक्दैन। यो व्यवस्थामा भएका कमी कमजोरी केही छ कार्यान्वयन भने त्यसलाई करेक्सन गरेर जानुपर्छ, त्यो आवश्यक देखिएको छ। त्यो आवश्यक देख्ने क्रममा अहिले दुई तिनवटा कुराहरू निस्क्यो। एउटा चाहिँ अब यो संविधान हाम्रो निर्वाचन पद्धति र प्रणाली चाहिँ अलिक महँगो भयो, अलिक खर्चिलो भयो भन्नेमा व्यापक चाहिँ एउटा चाहिँ जनगुनासो आइरहेको छ। यो सम्बन्धमा चाहिँ अहिले हामीले चाहिँ जुन अहिले चाहिँ नेपाली कांग्रेस र एमालेका बिचमा दुईटा पार्टीका बिचमा जुन सरकार बन्यो, हामीले दोस्रो बुँदामा के भन्यो भने हामीले यो संविधानलाई चाहिँ अब हामीले चाहिँ अहिले सम्बोधन गर्नुपर्छ। 10 वर्ष पनि भइसक्यो, कुन चाहिँ परिवेशमा त्यो संविधान निर्माण भयो आम नेपाली जनतालाई थाहा छ। अत्यन्त कष्टकर समयमा, अत्यन्त अप्ठ्यारो समयमा हामीले संविधान चाहिँ एउटा निर्माण गरेको छौँ। संविधान सभाका मार्फतबाट यो मुलुकमा संविधान बनाऊ भनेर 64 सालमा 50औँ वर्षको एजेन्डालाई 64 सालमा हामीले चाहिँ बनायौँ। त्यो संविधान सभाले संविधान दिन सकेन र 70 सालमा फेरि संविधान सभाको चुनाव गरेर 4 वर्षको समयमा हामीले 2 वर्ष बनायौँ। संविधान निर्माण भएको भोलिपल्टै हामीले फेरि समावेशी र समानुपातिक भनेर हामीले अर्को निर्णय गरेको अवस्था छ। त्यसकारण यो मुलुकको अहिलेको समस्या भनेको मुलुकको समृद्धि हो। समृद्धि कहाँबाट आउँछ भन्दा यो मुलुकको रिसोर्सेसबाट आउँछ। यो मुलुकको रिसोर्सेसलाई व्यापक कसरी परिचालन गर्न सकिन्छ भन्ने सन्दर्भमा अहिले पनि हामीले खास चाहिँ विकासको मोडालिटी बनाउन सकेनौँ। भर्खरै मैले एउटा चाहिँ पुस्तक पढेको थिएँ डाक्टर भेखबहादुर थापाको। 17 सालमा राजा महेन्द्रले चाहिँ कु गरिसकेपछि र यो मुलुकमा कसरी विकास हुन सक्छ भनेर त्यति बेलाको सोभियत रुस र अमेरिकाको योजनाविदहरू ल्याएर यहाँ छलफल गरेको रहेछ। त्यो छलफल गर्दै गर्दा उहाँले के भन्नुभएछ भने चाहिँ यो पूर्व पश्चिम राजमार्गको एउटा जुन चाहिँ अहिले खुलेको छ 18 सालदेखि, त्यो एउटा खुलेर चाहिँ पहाडमा हामीले जति पनि चाहिँ हामीले चाहिँ विकास गरौँ, खरबौँ खरबौँ खर्च गरौँ, त्यसको ठ्याक्कै प्रतिफल हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ। र अब हाम्रो विकासको मोडेल चाहिँ प्रतिफलतिर जानु पर्यो। कुन चाहिँ विकास गर्दाखेरि त्यसले राष्ट्रलाई प्रतिफल दिन सक्छ। कृषिमा हामीले के चाहिँ उत्पादनमा गर्न सक्छौँ र आम युवालाई श्रम र युवासँग चाहिँ उत्पादनसँग कसरी जोड्न सकिन्छ भन्ने किसिमले विकासको मोडालिटीलाई अलिकति हामीले चेन्ज गरेर अब पहाडमा हामीले खरबौँ खरबौँ लाएर चाहिँ एउटा सडक बनायौँ र त्यो सडकबाट हामीले चाहिँ प्रतिफल आउँदैन र त्यहाँ अब पहाडबाट सारा माइग्रेट हुने यति लहर छ, तराईमा र अन्य ठाउँमा चाहिँ लहर छ, जसले गर्दा त्यो खरबौँको हाम्रो चाहिँ राष्ट्रिय चाहिँ खर्च हाम्रो चाहिँ एक किसिमको चाहिँ त्यो चाहिँ प्रतिफल नदिने अवस्थाको देखियो। अब तराईको त्यस्तै छ। त्यसकारण मलाई लाग्छ पहिलो प्रश्न भनेको अहिले आम जनताको चाहना रोजगारीको कुरो छ, मुलुकको समृद्धि कुरा छ। मुलुकको समृद्धि भनेको उत्पादनसँग जोडिन्छ। उत्पादन कहाँबाट आउँछ भन्दा आफ्नो रिसोर्सेस के हो त्यसलाई पहिचान गरेर। अहिले नेपाल सरकारले चाहिँ एसियाकै हाम्रो पहिलो जलविद्युत पहिचान भएर यो मेरै क्षेत्रमा छ चन्द्रज्योति चाहिँ विद्युत गृह भन्ने, त्यहाँ उत्पादन गरेको आज हाम्रो चाहिँ सयौँ 115 वर्ष भयो, जम्मा 3700, हिजो मैले पढ्दै थिएँ 3800 कति पुग्यो अरे अहिले हाम्रो चाहिँ ऊ। र अहिले सरकारले चाहिँ 28,500 चाहिँ 2035सम्म उत्पादन गर्छु भनेर भनेको छ। साँच्चै नै हामीले चाहिँ 28,500 उत्पादन गर्न सक्यौँ भने यो मुलुकको पर क्यापिटा यति हुन्छ कि तपाईँ हामीले चाहिँ सोचेको भन्दा पनि बढी हुन्छ। छिमेकी राष्ट्रहरू किन्न तयार छन्, हाम्रो रिसोर्स चाहिँ त्यही हो। त्यसरी हाम्रो रिसोर्सेसहरूलाई यो रिसोर्सेसले हाम्रो जनतालाई चाहिँ हामीले चाहिँ पाल्न सक्छौँ। जनताको समृद्धि बढाउनु त मुखले समृद्धि आउँदैन, भाषणले समृद्धि आउँदैन, समृद्धि गर्न उत्पादन चाहिँ जोड्नुपर्छ। हाम्रो अहिले ह्युमन रिसोर्सेसको कुरा छ। अब यो 18 वर्षदेखि अहिले 40 वर्षको आम युवाहरू अहिले चाहिँ नेपालमा छ। हामी त्यसलाई चाहिँ डेमोक्रेटिक डिभिडेन्ड पनि भन्छौँ कि अब हाम्रो चाहिँ जनसाङ्ख्यिक लाभ हाम्रो छ, यो घट्ने क्रम छ।
संसारको धेरै विकसित मुलुकमा अब यो 50, 60, 70, 80, 90, 100 वर्ष भएको ज्येष्ठ नागरिकहरूलाई चाहिँ आम जनताले चाहिँ कमाएको उहाँहरूलाई स्याहार सुसारमा लागिरहेको छ भने हाम्रो युवाहरू छन्, युवाहरूलाई उत्पादनसँग कसरी जोड्ने भन्दा हाम्रै रिसोर्सेससँग जोड्ने हो, चाहे त्यो कृषिमा जोडौँ, चाहे पर्यटनसँग जोडौँ। अहिले हामीले नेपाल सरकारले चाहिँ IT, अब गत साल हामीले आइटीबाट चाहिँ करिब करिब 86 अरब रुपियाँ चाहिँ कमाएका छौँ यो मुलुकले, ताकि इन्टायर टुरिज्मले चाहिँ 66 अरब मात्रै कमाएछ। एउटा IT laptop लिएर बसेको युवा साथीहरूले 86 अरब कमाइदिनु भएछ। र टुरिज्म हजारौँ होटल, हजारौँ चाहिँ यो ट्रेकिङ रुटहरू, यो this and that सारा हुँदाखेरि पनि हामीले 66 अरब कमाएछौँ भन्दा आज आइटीको सूचना प्रविधिको युग हो। सूचना प्रविधिलाई हामीले समातेर चाहिँ अगाडि बढ्यौँ भने पनि हामीले युवाहरूलाई चाहिँ रोजगारी दिन सक्छौँ। र यो हिसाबले हाम्रो उत्पादनलाई, हाम्रो रिसोर्सेसलाई पहिचान गरेर अब यो मुलुकमा हामीले चाहिँ नयाँ किसिमको विकासको मोडालिटी उत्पादनसँग जोड्ने, प्रतिफलसँग जोड्ने गऱ्यौँ भने अहिले केही युवा साथीहरूको चाहिँ नैराश्य जुन छ त्यो नैराश्य भनेको रोजगारीकै कुरा हो र अलिकति सुशासनको कुरा पनि छ, सुशासनमा कमी कमजोरी भएकै छ र भ्रष्टाचारको कुरा तपाईँले भने गएका पनि छन्, भ्रष्टाचार भएन भने म पनि भन्न सक्दिनँ, भ्रष्टाचार भएको छ। तर अहिले जति पनि चाहिँ हिजो हुन्थे त्यो चाहिँ पिपुलमा आउँथेन। अब यति अहिले सूचना प्रविधिले चाहिँ मान्छेलाई यति नजिक बनाइदियो कि अब चाहिँ छिस्स केही भयो कि सर र सबैतिर चाहिँ त्यसलाई सर्कुलेट हुन्छ र मान्छेले आफ्नो चाहिँ विचार प्रस्तुत गर्न सक्छन्। त्यो हिसाबले पनि अहिले जति पनि नेताहरूले चाहिँ कतिपय जेल जानुभएको छ, कति निलम्बनमा हुनुहुन्छ, कति चाहिँ अब चाहिँ उसमा हुनुहुन्छ, चाहिँ अभियोजनमा हुनुहुन्छ, कति अनुसन्धानमा हुनुहुन्छ, यो त सुरुवात हो। यसलाई हामीले अभियानकै रूपमा भ्रष्टाचार निर्मूलन गर्नुपर्छ भन्ने सम्बन्धमा अभियानकै रूपमा लिएर जानुपर्छ। र अहिले देखिएको जुन चाहिँ समस्या छ त्यो उत्पादनसँग नै हामीले जोडेर हिँड्यौँ चाहिँ जोड्न सक्यौँ र हाम्रो विकासको मोडालिटी चाहिँ हाम्रो प्रतिफलसँग चाहिँ ठ्याक्क हामीले ऋण ल्याउँ। म संसदमा 70 सालमा जाँदा 7 खरब चाहिँ ऋण थियो, आज 27 खरब भएको छ। त्यसलाई हामीले प्रतिफलसँग जोड्यौँ भने चाहिँ जति ऋण लिए पनि भयो नि, ऋण लिएर घिउ खान त भएन, ऋण जति लिएर पनि हुन्छ, तर ऋण तिर्ने क्षमता चाहिँ हामीले विकास गर्न सक्नु पर्यो। यो मुलुकको अवस्था हो। र अब अहिले ऋषिजी पनि हुनुहुन्न, अहिले पार्टीको पनि कुरा गर्नुभएको छ हाम्रो शेखर कोइरालाको। अब पार्टीको एउटा निश्चित विधान छ, विधानले पार्टीको प्रधानमन्त्री हुनको लागि हरेक पार्टीको संसदीय दलको नेता हुनुपर्छ भन्ने अवस्था छ। त्यसकारण मलाई लाग्छ कि लाग्दैन कि अब यो अन्य पार्टीले चाहिँ यो मुलुकको संविधान अथवा सरकार बनाउन अरू सरकारसँग अरू पार्टीसँग चाहिँ समीकरण गरेर सरकार बन्न सक्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म आफ्नो पार्टीको कुरो छ, पार्टीमा त जो पनि आउन सक्छ, म पनि संसदीय दलको नेता उठ्न सक्छु। त्यस कारणले
होइन, अहिले चेन्ज गरेर शेखर कोइराला प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ?
मैले भने नि त प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेता हुनुपर्छ।
ठ्याक्कै भन्नु को
संसदीय दलको नेता बन्न उहाँको अहिले चाहिँ सम्भावना म देख्दिनँ।
सम्भावना छैन।
जहाँसम्म उहाँले प्रयास गर्ने कुरामा मैले पनि प्रयास गर्न सकुला संसदीय दलको नेताको रूपमा।
होइन, उहाँको पक्षका नेताहरूले 70% सांसदहरू हामीसँग छन् भनिराख्नु भएको छ क्या शेख शर्माले भन्दै हुनुहुन्छ।
उहाँ त ठिकै छ त, त्यो छ भने त त्यो चाहिँ प्रयोग गर्ने ठाउँ त छँदैछ। त्यो त कुनै बेला पनि हाम्रो 25% सांसदहरूले चाहिँ संसदीय दलको नेता
त्यो पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि चुलिँदै गएको छ नि पछिल्लो समयमा।
होइन, यो लोकतन्त्रमा हेर्नु विचारको आन्तरिक होइन, आन्तरिक द्वन्द्व लोकतन्त्रमा हुन्छ, विचारको द्वन्द्व होइन, यो विचारको द्वन्द्व हो होइन।
कसले छानी छानी कारवाही गर्नुभयो अरे अनुशासन समितिले, शेखर कोइराला समूहका नेताहरूलाई छानी छानी कारवाही गर्यो भन्नुभएको छ नि त उहाँले।
जहाँसम्म तपाईँले भन्नु 70% त्यो त प्रयोग गर्ने ठाउँ छ, 25% चाहिँ सांसदहरूले संसदीय दलको नेता परिवर्तन गर्नु पऱ्यो भने लिखित दियो भने त भोलि चुनाव हुन्छ।
त्यो निर्णय फिर्ता नलिएपछि
चुनावमा यदि उहाँ चाहिँ
कारबाहीको निर्णय फिर्ता नलिए जे पनि हुनसक्छ भनेर चेतावनी दिइराख्नु भएको छ क्या अहिले उहाँहरूले।
होइन, कारबाहीको पनि निश्चित एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा होइन, त्यो अनुशासन समितिले गरेको छ, त्यसमा त उहाँहरूले चाहिँ त्यसलाई पुनरावलोकन गर्नलाई
पार्टी नै फुटाउने सम्मको धम्की दिए सुनिराख्नु भएको छैन।
त्यसो भने शेखर कोइरालाका घरलाई मात्र कारवाही गर्यो भन्ने पनि छ नि सर, के
जान सकिन्छ होइन। त्यस्तो त मैले थाहा छैन, धेरै मान्छेलाई कारवाही भएको छ
12वटा नाम मध्येमा सबै शेखर कोइरालाका मात्र पऱ्यो भन्ने छ क्या।
होइन, उहाँले राख्नुभयो त्यसको पनि पुनरावलोकन गर्ने ठाउँ छ नि त, त्यो अन्तिम त यो होइन, त्यहाँ पनि अर्को चाहिँ यो त अनुशासन समितिले दिएको कुरा हो। अनुशासन समितिभन्दा अर्को चाहिँ चित्त नबुझी जाने चाहिँ अर्को निकाय पनि छ, जुन चाहिँ हाम्रो अर्को तह छ, त्यो तहमा गएर यदि उहाँको शेखर कोइरालाको मात्रै परेको
नेपाली काङ्ग्रेसभित्र देउबा दम्पतिको प्राइभेट कम्पनी भयो भनिराख्नु भएको छ क्या, उहाँहरूले आरोप लगाइराख्नु भएको छ।
होइन, अब कसले के भन्यो भनेर म चाहिँ साथीहरूको बिचमा कुरा राख्न चाहन्न होइन। दम्पतिको शेरबहादुरको चाहिँ प्राइभेट हो कि अरूको, तर नेपाली कांग्रेस के हो भन्नेको त आम जनताले बुझेको छ नि त। नेपाली कांग्रेस कुन पार्टी हो, को चाहिँ कति वर्षमा कहिले जन्म्यो, कहिले हुर्क्यो, यो मुलुकको परिवर्तनमा कति काम गर्यो भन्नेको त आम जनताले हेरेकै अवस्था हो नि।
हुर्क्यो जन्म्यो तर काम गर्न सकेन, समस्या त्यहाँनिर
होइन, मैले भने नि अहिले भने हाम्रो विकासको
त्यो समस्या विकासमा।
मोडालिटीमा अलिक कमी कमजोरी रह्यो र हामीले उत्पादनसँग युवाहरूलाई जोड्न सकेनौँ, श्रमसँग जोड्न सकेनौँ र अहिले पहाड नृत्यको अवस्था छ, तराईमा पनि हाम्रो खाद्यान्नले हामीलाई नपुग्ने अवस्था छ। त्यसकारण मैले अहिले IT
पार्टी नै विभाजनको खतरामा छ भन्ने चर्चा पनि भइरहेको छ एक थरी।
त्यो कुनै हेर्नुहोस् न, अहिले त्यो कुनै हालतले पनि त्यो बाहिरी हल्ला हो। पार्टी विभाजन हरेक पार्टीले गरिसके, देखिसक्यो कति, त्यो पार्टी विभाजन पनि हुँदैन र पार्टीभित्र चाहिँ विचारको कुरा हो, छलफल हुन्छ। र कांग्रेस अलि अरू पार्टीभन्दा
भनेको कारबाहीको निर्णय त्यता
त्यसो अहिले सरकार परिवर्तन हुँदैन
कांग्रेस अलिक खुला। सरकार परिवर्तन त प्रधानमन्त्रीले गर्ने हो, त्यो मलाई थाहा भएन। जहाँसम्म सरकार त चाहिँ सांसदले गर्ने होइन, प्रधानमन्त्रीले चाहिँ
होइन भने गठबन्धन परिवर्तन हुन्छ हुँदैन, भत्किन्छ भत्किँदैन।
गठबन्धन त कुनै सुन्नुहोस् न, यो एउटा अपूर्व यो फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको यो संसारमा रेयर हो।
कांग्रेस एमाले गठबन्धन
यो रेयर कुरामा हामी 84सम्म यो गठबन्धन लिएर जान्छौँ।
काम पनि त रेयर नै भइरहेको छ नि पुरा यस्तो कामहरू भ्रष्टाचार छ।
84 पछि होइन, राम्रो काम पनि भएको त देख्नुभयो होला नि त।
भनेको काम गर्न सक्नु भएन।
अहिले मैले सुन्नुहोस् न, राम्रो काम मैले अस्ति भर्खरै साथीहरूसँग सुन्नुहोस् न, मैले भन्नुहोस् न, मैले भर्खरै साथीसँग कुरा गरेँ।
तपाईँको सम्झौतामा के थियो पढ्नुहोस् न बेलुका गएर। तपाईँको सात बुँदामा के के थियो पढ्नुहोस् क्या बेलुका गएर। पुरा गर्न सक्नुभयो?
मैले अहिले बल्खुबाट छैमाले हेटौँडा जाने बाटो बनाएको छु। अस्ति एउटा साथीलाई कुराकानी गरेँ, बाटो चाहिँ राम्रो छ त भने, कहाँ हुनु दाइ राम्रो, 10-20 किलोमिटर बाटो बनाएको 100 मिटर त त्यहाँ चाहिँ बिग्रिएको छ। अब मान्छेको ध्यान चाहिँ 20 किलोमिटर राम्रो भएको कहिले पनि भन्न सकेनन्।
तपाईँको सात बुँदामा जे जे कुरा उल्लेख छन् नि त्यो कुरा पुरा गर्नुभयो
आज के विकासै भएको छैन? यो मुलुकमा विकासै नभएको हो त। तपाईँहरूको पुस्ताले, तपाईँहरू त भर्चुअल पत्रकार साथीहरूले त अहिले जम्मै भर्चुअलमा हुनुहुन्छ, हामीले त प्र्याक्टिकल देखाएको छु। यो मुलुकमा म चाहिँ हुम्ला पनि गएको छु, जुम्ला पनि गएको छु, सुर्खेत पनि गएको छु। हिजो के अवस्था थियो हाम्रो पूर्वाधारको, आज के अवस्था छ? हिजो हाम्रो जनजीवन कस्तो थियो, अहिले कस्तो छ? केही नभएको भन्ने भाष्य तयार नगरौँ पत्रकार साथीहरू। केही भएको छ, थप केही गर्नुपर्ने र अपेक्षाकृत चाहिँ भएन।
भनेपछि एक वर्षमा कायापलट नै भयो होइन?
मैले कहाँ कहाँ एक वर्ष होइन 20 वर्षमा 46 सालपछि जुन यो मुलुकमा विकासको जुन गति लियो अपेक्षाकृत भएन होला, तर विकास केही पनि भएन।
नारायण एमालेको गठबन्धन बनिसकेपछि
आज हुम्लामा तपाईँ चाहिँ सडक सञ्जालमा जान सक्नुहुन्छ, कालीकोटमा जान सक्नुहुन्छ। तपाईँले म चाहिँ रक्सोल जाँदा 4 दिन लगाएर गएको मान्छे आज बिहान गएर बेलुका घरमा आएको छु।
होइन, सडकमा त जान्छ नि तर सर जानलाई गाह्रै छ,
सरर पनि भइरहेछ, सरर पनि भइरहेछ।
गाह्रै छ। म पनि गएको छु अस्ति।
भौगोलिक सुन्नुहोस् न, भौगोलिक अवस्था पनि चाहिँ अब मुलुकको चाहिँ अब यो हिमाल पहाड तराई अब हाम्रो सहज किसिमले सजिलो किसिमले तराईमा जस्तो बाटो बन्दैन, के समस्या होला? समस्या छैन, जम्मै यहाँ चाहिँ राम्रो छ भनेर मैले भनिरहेको छैन। तर एउटा कुरा के भने केही पनि भएन यो मुलुकमा, केही पनि भएको छैन भन्ने भाष्य तयार नगरौँ।
तपाईँमाथि आरोप छ क्या, डेलिभरी दिन सक्नु भएन, जनतालाई सुशासन पक्ष गर्नमा कमजोर हुनुभयो, आफ्नै गृहमन्त्रीलाई कारवाही गर्न सक्नु भएन, मानव तस्करीमा जिम्मेदार।
कमी कमजोरी भयो भनेको सुन्नुहोस् न, हिजो एउटा पासपोर्ट लिन के गर्नुपर्छ, हिजो एउटा चाहिँ सुन्नुहोस् न, एउटा सिमराको टिकट सुन्नुहोस्, एउटा नेपाल एयरलाइन्स थियो, सिमराको टिकट लिनलाई त्यहाँ माइतीघरमा लाम
हिजो तपाईँहरू नै होइन संसदमा कुर्दै आरोप लागेको घरमा राजीनामा दिनुपर्छ भनेर।
अब राजनजी, अब जाँदा जाँदै
लाएर सुत्नु पर्थ्यो नि। आज प्राइभेट एयरलाइन्सहरूको आइरहेछ, प्राइभेट ब्याङ्कहरू आइरहेछ, केही पनि भएन त्यो मुलुकमा।
होइन ठिक छ, अब तपाईँले कति विकासमा जनताले 84 तपाईँलाई ठाउँमा ल्याउँछन् होइन, अब त्यसबारे हामी धेरै बहस नगरौँ।
हजुर
अहिले ठ्याक्कै मेरो प्रश्न कहाँ, प्रकाश मानसिंहले आज घोषणा गरिदिनु भयो भावी सभापति काङ्ग्रेसको म हुँ 15 महाधिवेशन भनेर घोषणा गर्नुभयो, त्यो सही हो उहाँले भन्नुभयो?
होइन, अब सही त उहाँको व्यक्तिगत त्यो त स्वतन्त्रता हो नि।
होइन तपाईँको समर्थन छ प्रकाश मानसिंहलाई?
होइन, मैले हिजो समर्थन गरेकै हुँ, अब भोलि अहिले पनि गरिरहेको छु त।
ठ्याक्कै भन्नुहोस् तपाईँ, अहिले पनि गर्नु छ।
तर भोलि अब सभापतिमा के गर्छु भने भोलि कुरा कसरी भन्न सक्छु म? त्यस कारणले जो पनि कङ्ग्रेसको चाहिँ नेताहरू हुनुहुन्छ उहाँले चाहिँ म सभापति भनेर हिजो लडेकै हो त प्रकाश मान्छे लड्नु भएन, लडेको मान्छेलाई उपसभापति भन्नु भएन, सभापति लड्छु भन्नुभएको छ, स्वाभाविक होला त्यो।
Thank you so much, thank you so much.
हस्।